नमस्कार सबैजनालाई र चैत्र नवरात्रिको सबैमा शुभकामना। र आज चाहिँ रामनवमी हो र मैले चाहिँ दुर्गा माताको चाहिँ 9 दिन चाहिँ थापना राखेर सेवा गरिआएको थिएँ र आज चाहिँ म नौ दुर्गा भवानी माताको रूपमा चाहिँ 9 जना कन्या केटीलाई पुजेर चाहिँ मेरो उपवास आज है खत्तम भएर जान्छ। त्यसको लागि मैले बिहानै पुरी, खिर, सेलरोटी हो अनि चना चाहिँ है कन्या केटीलाई चाहिँ भोजन ग्रहण गराउनु चाहिँ तयार गरिसकेँ र मेरो बिहानै पूजापाठ पनि खत्तम भइसक्यो र अब चाहिँ म 9 जना कन्या केटीलाई चाहिँ पुज्नु गइरहेको छु। र नौ दुर्गा भवानी माताको कृपा चाहिँ सदा सर्वदा बनिरहोस् भनिकन चाहिँ माताको सेवा गरिकन चाहिँ 9 जना कन्या केटीलाई चाहिँ गोरा धोएर अब उहाँलाई अल्ता लगाइदिइरहेको छु है। अनि जुन हिसाबको नियम जान्दैछु सोही प्रकारले चाहिँ म चाहिँ 9 जना कन्या केटीलाई चाहिँ पूजा है गरेर पूजन गरिरहेको छु। र आयन छोरालाई चाहिँ है एउटा नौ दुर्गा मातालाई चाहिँ रक्षा गर्ने चाहिँ भैरव पनि हुनुपर्छ भनिन्छ र मेरो छोरालाई चाहिँ दुर्गा माताको रक्षा बनाइरहेको छु है। अनि सबै सानसानो नानीहरू सबै नै यो है 2 to 6 7 इयर्ससम्मको चाहिँ सानसानो नानीहरूलाई चाहिँ मैले चाहिँ है कन्या केटीको रूपमा चाहिँ पूजा गरिरहेको छु आजको दिनमा। र माइती घरदेखिको नै यो कन्या पूजा गर्दै आएको है। आउँदो दिनमा पनि माता भवानीले यत्तिकै शक्ति दियोस्, यसरी नै मैले माताको सेवा गरेर अर्चना पूजा गरेर चाहिँ यसरी कन्या केटीको सेवा गर्नु पाऊँ। र यहाँ चाहिँ सोसाइटीमा चाहिँ सबै नानीहरूको लागि चाहिँ मैले 11:30 को टाइमिङ दिएको थिएँ है, तर नानीहरूको आफ्नो है टाइमिङ अनुसारै चाहिँ आयो। अनि मैले चाहिँ अलिक तरेली तरेली गर्दै है 3-4 लटमा चाहिँ सबै नानीहरूलाई चाहिँ कन्या पूजा गरिसकेँ है। अनि 11:30देखिको चाहिँ लगभग 2 बजिसक्यो है सबै कन्या केटी पूजा सक्नु चाहिँ है। र उहाँहरूको लागि चाहिँ भोजन दिएर मुख जुठो बनाएपछि मात्रै चाहिँ यो 9 दिनको जुन चाहिँ माताको थापना राखेको उपवास गरेको चाहिँ सिद्ध हुन्छ भनिने पनि चलन छ है। आजको दिनमा नौ दुर्गा भवानी माताको रूप लिएर आउने सबै कन्या केटीहरूलाई पनि मेरो हृदयबाट धेरै धेरै धन्यवाद है। र माता रानीको कृपा चाहिँ हामी सबैमा सदा सर्वदा बनिरहोस्, सदा सर्वदा हामीलाई रक्षा गरून् भनिकन आजको यो रामनवमीको मेरो यही सानो ब्लग यतिमै समाप्त गर्दैछु। Thank you so much everyone for watching our today's video. See you soon.
Next video. Bye bye.
Bye bye.